आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 27 गते बिहिबार, तदनुसार सेप्टेम्बर 12 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। प्रधानमन्त्री ओलीलाई बालेनको प्रश्न, 2076 साउन 20 गते सर्वोच्चले फैसला गर्दा किन चुप बसेको? काममा ढिलाइ गर्ने कर्मचारीलाई कारबाही गर्न पछि नहट्ने मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। शिक्षा नीति बनाउन वीरगञ्जमा सुझाव संकलन, मधेसलाई साक्षर बनाउने मन्त्री तिवारीको योजना। सकियो माओवादी केन्द्र मध्य प्रदेशको बैठक। 3 डीआईजीको सरुवा, मध्य प्रदेशका डीआईजी पोखरेल प्रदेश समन्वय विभाग तानिए। नेपाल खेल क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको प्रधानमन्त्री ओलीको भनाई। र शेयर बजार 2610 अङ्कमा झर्यो, कारोबार घट्यो। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपाल मध्य प्रदेश समितिले मध्य प्रदेश सरकारले स्थापना गरेको विश्वविद्यालयमा चालु आर्थिक वर्षमा बजेट कटौती गरेको भन्दै मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेश समितिका अध्यक्ष बालकिशोर प्रसाद यादवको नेतृत्वमा बुधबार मुख्यमन्त्री कार्यालय पुगेका जसपा नेताहरूले तत्कालीन मुख्यमन्त्री राउत नेतृत्वको सरकारले मधेस कृषि विश्वविद्यालय र मधेस विश्वविद्यालय, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरेको थियो भने जिल्ला अस्पतालहरूको स्तर उन्नति गर्दै प्रादेशिक अस्पतालमा रूपान्तरण गरेकै कारण यी संस्थाहरूलाई वर्तमान सरकारले अवहेलना गरेको आरोप लगाए। मध्य प्रदेश सरकारले दुवै विश्वविद्यालयलाई चालु आर्थिक वर्षमा मात्रै 10-10 लाख रुपियाँ विनियोजन गरेपछि जसपा नेपालले मध्य प्रदेशको शैक्षिक अवस्था अन्य सबै प्रदेशभन्दा कमजोर रहेको भन्दै जसपा नेपालका मध्य प्रदेश समितिका अध्यक्ष यादवले शिक्षाको नाममा वार्षिक करोडौं रुपियाँ विदेशीबाट जोगाउन र सर्वसहुलियतमा यहाँका विद्यार्थीहरूलाई पठन पाठनबाट वञ्चित गर्ने दुष्प्रयास वर्तमान सरकारले गरेको आरोप लगाएका छन्। अध्यक्ष यादवले कुनै प्राइभेट संस्थालाई मलजल हुने गरी कुनै विदेशी दलालको इशारामा विश्वविद्यालय जस्ता भविष्य निर्माता संघ संस्थासँग खेलवाड नगरी अविलम्ब आवश्यक पर्याप्त बजेट छुट्याउन माग समेत गरेका छन्। उनले उचित बजेट विनियोजन नगरे कडाभन्दा कडा आन्दोलन र संघर्षका कार्यक्रम गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै संघीय सरकारले राजदूत नियुक्तिमा नेपालको संविधानको मर्म र मान्यतालाई लत्याएको आरोप समेत लगाएका छन्। बुधबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा भनिएको छ, संविधानको धारा 42 को 1 मा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिकोणले पछाडि परेका वा पारिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका वर्ग, अल्पसंख्यक लगायतका समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक हुनेछ भनी उल्लेख छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले विश्वविद्यालयको बजेटमा कमी कमजोरी भएको स्वीकार गरेका छन्। उनले छिट्टै उपयुक्त बजेट रकमान्तरण गर्ने विश्वास समेत व्यक्त गरे। तर राजदूत नियुक्तिमा एकल जातीय वर्चस्व कायम भएको भनी विगतमा भएको सम्झौता र संविधानले दिएको अधिकारमाथि प्रहार गर्दै गरेको नियुक्ति समेत आपत्तिजनक रहेको ज्ञापन पत्रमा उल्लेख गरेको छ। समावेशी सिद्धान्तलाई अवलम्बन गरी यथाशीघ्र निर्णय नसस्याई सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। ज्ञापन पत्र बुझाउनेमा केन्द्रीय सदस्यहरू लालकिशोर शाह, स्मृति मिश्र, प्रेमचन्द्र झा, मध्य प्रदेशका सचेतक रामाशिष यादव, जसपा मध्य प्रदेश समितिका नेता जितेन्द्र प्रसाद यादव, जिल्ला अध्यक्ष पशुपति यादव लगायतका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। मध्य प्रदेशको शिक्षा तथा संस्कृति मन्त्रालयले शिक्षा नीति निर्माणका लागि सुझाव संकलन गर्न सुरु गरेको छ। शिक्षा तथा संस्कृति मन्त्रालयले वीरगञ्जको होटल विश्वामा एक कार्यक्रमको आयोजना गरी सुझाव संकलन गरेको छ। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउतले संघ सरकारले पूर्ण अधिकार नदिँदा समस्या सिर्जना भएको बताए। उनका अनुसार संघ सरकारले प्रदेश र स्थानीय तहलाई जिम्मा दिएको भए पनि पूर्ण रूपमा दिएको छैन। स्थानीय तहलाई आधारभूत तहको शिक्षाको अधिकार दिए पनि पदपूर्ति गर्ने र थायी शिक्षक नियुक्ति गर्ने अधिकार नदिएको प्रदेश सभा सदस्य समेत रहेका राउतले बताएका थिए। पूर्वाधारपछि शिक्षामै सबैभन्दा धेरै बजेट हुँदा पनि शिक्षा क्षेत्रमा अपेक्षित काम हुन नसकेको राउतको टिप्पणी छ। निजी विद्यालयको र सरकारी विद्यालयको शिक्षालाई तुलना गर्दा पनि शिक्षा नीति सही नरहेको स्पष्ट हुने उनको बुझाइ छ। मध्य प्रदेशका प्रदेश सभा सदस्य श्याम पटेलले आधारभूत तहसम्मको विद्यालयलाई स्थानीय तहको मातहतमा राखेदेखि शिक्षाको स्तर झन्नै खस्किएको धारणा राखे।
विद्यालय तहबाट नैतिक शिक्षा विषय हटाइएको प्रति उनले आपत्ति जनाए। पर्साको सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष यशवन्त यादवले विद्यालय तहबाट दिवा खाजा कार्यक्रम खारेज गर्नुपर्ने आवश्यकता रहेको उल्ल्याएका थिए। दिवा खाजा विद्यालयमा भ्रष्टाचार गर्ने कार्यक्रम बनेको उनको बुझाइ छ। उनले भने, यो दिवा खाजा कार्यक्रमको कुनै काम छैन, यसले गर्दा झन्नै भ्रष्टाचार बढेको छ। खासमा यसको लागि विनियोजित बजेटबाट बरु शिक्षक दरबन्दी गरेर प्रभावकारी रूपमा अध्यापन गराउन आवश्यक छ। त्यस्तै उनले विद्यालयमा राजनीतिक हस्तक्षेपले शैक्षिक माहौल बिथोलेको हुँदा विद्यालय व्यवस्थापन समिति पनि खारिज गर्नुपर्ने बताएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मध्य प्रदेशकी शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीले शिक्षा नीतिलाई आफूले पहिलो प्राथमिकतामा राखेको बताइन्। नीति नै नभएपछि काम प्रभावकारी ढंगले गर्न सक्ने अवस्था नभएको बताउँदै मन्त्री तिवारीले नीति निर्माणमा जोड दिएको बताइन्। संघ सरकारले विश्वविद्यालयको अधिकार प्रदेशलाई दिए पनि प्रदेशभित्रका विश्वविद्यालयका भने प्रदेशलाई नदिएको मन्त्री तिवारीको भनाइ छ। उनका अनुसार मध्य प्रदेशले आफै 3वटा विश्वविद्यालय स्थापना गरेर सञ्चालन गरिरहेको छ। मधेसको माटो सुहाउँदो र यहाँकै आवश्यकतालाई मध्यनजर गर्दै यहाँका विश्वविद्यालयले पठन पाठन सुरु गरेकोमा समेत उनले खुसी व्यक्त गरेकी थिइन्। कार्यक्रममा मधेस विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक शाक्य, मध्य प्रदेश नीति तथा योजना आयोगकी सदस्य डाक्टर शीला मिश्र, जनता समाजवादी पार्टी जसपा नेपालका पर्सा अध्यक्ष रामनरेश यादव, राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साका संयोजक हरि पन्त, जनमत पार्टी पर्साका संयोजक ओम प्रकाश सर्राफ, डाक्टर सुषमा तिवारी, राष्ट्रिय स्वतन्त्र पार्टी अभियान तथा प्रचार प्रसार विभाग मध्य प्रदेशका प्रमुख राम सर्राफ लगायतका उपस्थिति रहेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जन उत्तरदायी बनाउँदै जानुपर्ने बताएका छन्। उनले राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। संघीय सरकारद्वारा जनकपुर धाममा बुधबार आयोजित भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 सम्बन्धमा अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री सिंहले सुशासन, विकास र समृद्धि प्रदेश सरकारको प्राथमिकता रहेको उल्लेख गरेका थिए। उनले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धिको पक्ष राष्ट्र भएकोले नेपालका तीनै तहका सरकारले भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गर्नुपर्ने बताएका थिए। मुख्यमन्त्री सिंहले भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गर्न प्रदेश सरकारले नीतिगत, कानूनी र संस्थागत कार्य गर्ने जानकारी दिए। सबै किसिमका भ्रष्टाचारजन्य क्रियाकलापको नियन्त्रण गरी नैतिकतामा आधारित समाजको स्थापना गर्नु चुनौतीपूर्ण रहेको भन्दै सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त र प्रभावकारी बनाउन अधिकतम साधन स्रोत तथा संयन्त्र परिचालन गर्ने बताएका थिए। मुख्यमन्त्री सिंहले भ्रष्टाचार हुने सम्भावना न्यून गर्न प्रदेश सरकारले जोखिमपूर्ण क्षेत्रको पहिचान गरी सेवाग्राहीहरूको बढी चाप हुने कार्यालय तथा निकायमा सीसीटीभी जडान, सार्वजनिक निकायका लागि विनियोजित बजेट एवं खर्च तथा प्रगतिको विवरण सार्वजनिक गर्ने परिपाटी विकास, सार्वजनिक पदाधिकारीमा सदाचार, इमान्दारी र जिम्मेवारीको भावना विकास गर्न आचार संहिता निर्माण तथा तिनको कार्यान्वयन गर्ने जस्ता काम गरिरहेको प्रश्न पारेका थिए। उनले कर्मचारीको हाजिरी तथा कामकाजको छड्के अभियानलाई आफूले केही समय यता तीव्रता दिएको भन्दै सरकारी कामकाजमा ढिलासुस्ती गर्ने कर्मचारी विरुद्ध कारवाही गर्न पछि नपर्ने बताएका थिए। मुख्यमन्त्री सिंहले सार्वजनिक खरिद ऐनका जटिलता सरलीकृत गरिनुपर्ने भन्दै सुशासनलाई टेवा दिन ऐनका प्रावधान विपरीत काम नगर्न आफूले कर्मचारीहरूलाई निर्देशन दिएको समेत सुनाएका थिए। कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव राजेन्द्र थापाले भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 का विषयमा जानकारी गराएका थिए। कार्यक्रममा प्रदेश तथा स्थानीय तहका पदाधिकारीहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको परामर्श बैठक सकिएको छ। 2 दिनसम्म महोत्तरीको बर्दिवासमा चलेको बैठकलाई पार्टीका केन्द्रीय पदाधिकारीहरूले सम्बोधन गरेपछि सकिएको छ। बैठक समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू अग्नि सापकोटा र पद्मा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू गिरिराज मणि पोखरेल, हरिबोल गजुरेल, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतले सम्बोधन गरेका थिए। बैठकमा मंगलबार 46 जना र बुधबार 2 जना गरी 48 जना सहभागीले बोलेका थिए। बैठकमा केन्द्रीय पदाधिकारीहरूसहित प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको सहभागिता रहेको थियो। पार्टी केन्द्रीय समितिको बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले मध्य प्रदेशसँगै भूगोलका 7वटै प्रदेशको बैठक सम्पन्न गरेको छ। यसअघि बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको परामर्श बैठक सम्पन्न गरिसकेको छ। अब सल्लाहकार समिति, ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास प्रदेशको बैठक सकेर केन्द्रीय समिति बैठकको तयारीमा लाग्ने माओवादी केन्द्रले जनाएको छ। केन्द्रीय समिति बैठकपछि संगठन सुदृढीकरण र जनपरिचालनका कार्यक्रम तय गर्ने माओवादी केन्द्रको तयारी छ। जिल्ला प्रहरी कार्यालय पर्साले करिब 4 करोड़ बराबरको भन्सार छलीका सामान सहित ट्रक नियन्त्रणमा लिएको छ। वीरगंजका विभिन्न स्थानबाट प्रहरीले 3,93,88,631 रुपियाँ बराबरको सामान बरामद गरेको छ। वीरगंजबाट काठमाडौँतर्फ जाँदै गरेको अवस्थामा वीरगंज उपमहानगरपालिका वडा नम्बर 25बाट लु 1 ख 7532 र ना 3 ख 549 नम्बरको मालवाहक ट्रक नियन्त्रणमा लिएको पर्साका प्रहरी प्रवक्ता नायब उपरीक्षक दीपक भारतीले जानकारी दिए। उनका अनुसार ट्रकबाट कम्प्युटर माउस, हुस्की लगायतका बिल बीजक भन्दा बढीको सामान बरामद गरिएको छ। दुवै ट्रकलाई सामान सहित आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाइएको प्रहरी नायब उपरीक्षक भारतीले जानकारी दिए। यातायात व्यवस्था कार्यालय जनकपुरबाट 35,000 जनाले चालक अनुमति पत्र स्मार्ट लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। सम्पूर्ण प्रक्रिया पूरा गरेर पनि यहाँ नयाँ अनुमति पत्र नवीकरण तथा प्रतिलिपिका लागि निवेदन दिएकाहरूले स्मार्ट लाइसेन्स छापेर नआउँदा यस्तो समस्या भोग्नु परेको छ। विगत 2.5 वर्षदेखि अनुमति पत्र उपलब्ध गराउन नसकेको कार्यालयको प्रशासन शाखाले जनाएको छ। यहाँ अनुमति पत्रका लागि वार्षिक 10,000 व्यक्ति थपिरहेका छन्। चालकले कार्यालयबाट काटेको रसिद तथा अन्य प्रमाणको आधारमा सवारी साधन चलाइरहेका छन्। मध्य प्रदेश सरकार अन्तर्गत यहाँका 8 जिल्लामा यातायात व्यवस्था कार्यालय सञ्चालनमा रहेको छ। पर्साका ग्रामीण क्षेत्रमा बाघ लगायतका जंगली जनावरको आतंकका बारेमा प्रदेश सभा सदस्य शंकर चौधरीले ध्यानाकर्षण गराएका छन्। पर्सा क्षेत्र नम्बर 4 कबाट निर्वाचित प्रदेश सभा सदस्य चौधरीले बुधबारको प्रदेश सभा बैठकमा शून्य समयमा बोल्दै बाघ, हाथी लगायतका जंगली जनावरको आतंकबाट जनतालाई मुक्त गर्न माग गरेका छन्। पर्साको जिरा भवानी गाउँपालिका, ठोरी गाउँपालिका, पटेरवा सुगौली गाउँपालिका लगायतका ग्रामीण क्षेत्रमा हाथीको आतंकले जनता त्राहिमाम भएको हुँदा सुरक्षाको व्यवस्था गर्न उनले आग्रह गरेका छन्। भदौ 7 गते मात्रै पर्साको जिरा भवानी गाउँपालिकाका एकजनालाई बाघले आक्रमण गरेको घटना पनि उनले प्रदेश सभाको बैठकमा सुनाए। प्रत्येक वर्ष बाघले आक्रमण गर्ने तथा अन्नबाली सखा पार्ने जस्ता घटना भए पनि प्रदेश सरकारले कुनै पहल नचालेकोमा उनले आपत्ति जनाएका थिए। आउँदो विश्वकर्मा पूजा र इस्लाम धर्मका प्रवर्धक पैगम्बर मोहम्मदको जन्मदिनमा सामाजिक सद्भाव र एकता कायम राखेर मनाउने निर्णय गरिएको छ। जिल्ला प्रशासन कार्यालय मलंगवामा बुधबार बसेको समन्वय सहजीकरण समितिको बैठकले पर्व मनाउँदा निकालिएको शोभायात्रा, र्याली, कलश यात्रा जस्ता कुनै पनि धर्म तथा पक्षलाई बाधा नपुर्याउने निर्णय गरिएको छ। यी कार्यक्रम गर्नु अघि स्थानीय प्रशासनसँग समन्वय गरी रूट तय गर्ने र शान्ति सुव्यवस्था कायम राख्न निर्धारित रूट सबैले अनिवार्य रूपमा पालना गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालय मलंगवाले जनाएको छ। त्यस्तै छलफलले धार्मिक, जातीय, सांस्कृतिक सद्भाव कायम गरी शान्ति सुव्यवस्था कायम राखी चाडपर्व मनाउन सबै पक्षले आफ्नो दायित्व पूरा गर्ने, सामाजिक सद्भावमा खलल पुग्ने खालका गतिविधिमा संलग्न जो कोहीलाई कानून बमोजिमको कारबाही गर्ने र सोही कार्यमा सबैले आफ्नो तर्फबाट सहयोग गर्ने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीको अध्यक्षतामा आयोजित छलफलमा जिल्ला समन्वय समितिका उपप्रमुख जितेन्द्र कुशवाहा, मलंगवा नगरपालिकाका मेयर नागेन्द्र प्रसाद यादव, विभिन्न पालिकाका प्रमुख, सबै सुरक्षा निकायका प्रमुख, हिन्दू र मुस्लिम समुदायका अगुवा लगायत अन्य सरोकारवालाहरूको उपस्थिति रहेको थियो। सर्लाहीको बरहतवा बजारमा रहेका दुईवटा औषधि पसल बन्द गरिएको छ। औषधि व्यवस्थापन विभाग शाखा कार्यालय वीरगंजको टोलीले दर्ता नै नभएका एचडी फार्मेसी र कुशवाहा मेडिकल हल बन्द गरेको जनाएको छ। एचडी फार्मेसीले दर्ता प्रमाणपत्र देखाउन नसकेको र अवैध औषधि समेत बेचेको पाइएपछि पसल सिल गरिएको औषधि व्यवस्थापन विभाग शाखा कार्यालय वीरगंजका फार्मेसी अधिकृत अरविन्द बानियाले जानकारी दिए। त्यस्तै कुशवाहा मेडिकल हलले दर्ता प्रमाणपत्र देखाउन नसकेको र औषधि पसलमा योग्यता नभएका मानिस बसेर औषधि बेचिरहेको पाइएपछि पसल बन्द गराइएको बानियाले जानकारी दिए। उनका अनुसार दुवै औषधि पसल सञ्चालकलाई तत्काल वीरगंज कार्यालयमा आउन भनिएको छ। अनुगमन टोलीले भरतवा बजारका 5वटा औषधि पसलको अनुगमन गरे मध्ये अन्य 3वटा पसललाई सामान्य कमी कमजोरी सुधार गर्न निर्देशन दिइएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2076 सालमा सर्वोच्च अदालतले गरेको नदी तटको मापदण्ड कायम गर्न गरेको फैसलाप्रति किन अहिलेसम्म मौन रहेको भनी प्रश्न गरेका छन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहले अदालतको उक्त फैसलामा ओलीको मौनताप्रति आशंका व्यक्त गरेका छन्। शाहले भनेका छन्, म स्वयं महानगर प्रमुख निर्वाचित नहुँदै अदालतले नदी तटको तटबन्ध 20 मिटर कायम गर्न गरेको फैसला आएको थियो, तर प्रधानमन्त्री ओलीले त्यसबेला भ्याकेटको लागि किन प्रयास नगरेको भन्ने प्रश्न उठिरहेको छ। अहिले भने फैसलाबारे आएका अभिव्यक्तिहरूले शंका उत्पन्न गराएका छन्। मेयर शाहले विशेषतः प्रधानमन्त्री ओलीको नेतृत्वमा त्यतिबेला नियुक्त भएका महान्यायाधिवक्ता अग्नि खरेल, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र काठमाडौँका तत्कालीन मेयर विद्यासुन्दर शाक्यले अदालत समक्ष प्रस्तुत भएका योजनाहरूलाई लिएर अदालतले फैसला गरेको उल्लेख गरेका छन्। सर्वोच्च अदालतको उक्त फैसलामा कुनै पनि पक्षले असहमति जनाएर पुनरावेदन नगरेको र यसले गर्दा फैसलामा सबै पक्षको सहमति रहेको पुष्टि हुने बालेन शाहको तर्क छ। प्रमुख शाहले नदी तथा खोलाका तटीय क्षेत्रमा निर्माण, नक्सा पास, घर जग्गा कारोबार र धित्तो राख्दा मापदण्ड पालना गर्न आग्रह गर्दै सम्बन्धित निकायलाई सचेत गराएका छन्। शाहको यस स्टेटसले पुनः अदालतको उक्त फैसलाबारे बहसको सिर्जना गरेको छ। कोशी प्रदेशमा नेपाली कंग्रेस बिहिबारसम्म मन्त्रीमण्डलमा सहभागी हुने भएका छन्। बुधबार कंग्रेस कोशी प्रदेशको पदाधिकारी बैठकले सरकारमा मन्त्री पठाउने निर्णय गरेको कंग्रेस कोशी प्रदेश सभापति उद्धव थापाले जानकारी दिए। थापाका अनुसार तत्कालका लागि 2 राज्यमन्त्री थप्ने सहमति भएको छ। यो सँगै अब एमालेबाट 2 र कंग्रेसबाट 2 राज्यमन्त्री हुनेछ भने मन्त्रीमण्डल 9 क्याबिनेट र 4 राज्यमन्त्री सहित 13 सदस्यीय हुनेछ। सभापति थापाका अनुसार कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेर कोशी प्रदेशको समस्याबारे सोधेका थिए। यसअघि कोशीमा कंग्रेस सरकारमा सहभागी नभए पनि प्रदेशसभा बैठकमा सत्तापक्षको बेन्चमा बस्दै आएका थिए। 12 साउनमा एमालेसँगको सहमतिपछि कंग्रेसले 2 दिनभित्रै सरकारमा सहभागी हुने बताएको थियो, तर आन्तरिक भागबण्डा मिलाउन नसकेपछि सरकारमा सहभागी भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल खेल क्षेत्रबाट क्रमशः अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषदको 61औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्ला समयमा खेल क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा उपलब्धि हासिल गर्न थालेको र पलेसा गोवर्धनले पारा ओलम्पिकमा कांस्य पदक जित्नु एक कोसे ढुङ्गे साबित भएको बताएका छन्। पलेसालाई दिइएको 65 लाख पुरस्कार कर नकटाई छिट्टै दिने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पुरस्कार घोषणा भएर प्राप्त नहुने रोग अब अन्त्य हुने स्पष्ट पारेका थिए। प्रधानमन्त्री ओलीले कुनै पनि खेलमा प्रतियोगिताको अन्तिम समयसम्म जितिन्छ भन्ने दह्रो आत्मबल बनाएर आँटका साथ खेलेमा जित हासिल हुने विश्वास व्यक्त गरे। उनले खेल क्षेत्रका संस्थाहरू लोकतान्त्रिक रूपमा चलाइनु पर्नेमा जोड दिँदै विधागत विकास र उन्नतिको साटो आफ्नो स्वार्थका लागि कब्जा जमाई राख्ने प्रवृत्ति उचित नहुने बताएका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीबाट विभिन्न खेलका यो वर्षका उत्कृष्टता हासिल गर्ने खेलाडीहरूलाई सम्मान वितरण गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। दमकस्थित चिया बगानमा पूर्व राजा शाह र अध्यक्ष लिङ्गदेनबीच भेटवार्ता भएको छ। पार्टी कार्यक्रमका सिलसिलामा अध्यक्ष लिङ्गदेन गृह जिल्ला झापा पुगेका बेला त्यहीँ रहेका पूर्व राजा शाहसँग बुधबार हिमालयन टी गार्डनमा भेट भएको छ। भेटमा पूर्व राजासँग लिङ्गदेनले आफ्नो पार्टीको घोषित कार्यक्रम र राष्ट्रिय राजनीतिक परिस्थितिबारे छलफल गरेको राप्रपाका नेताहरूले बताएका छन्। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको वकालत गर्दै आएको राप्रपाका अध्यक्ष लिङ्गदेनले केही समय अगाडि पनि झापामै पूर्व राजासँग भेटेका थिए। बिर्तामोड स्थित एक विद्यालयमा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न झापा पुगेका पूर्व राजासँग लिङ्गदेनले भेटेका थिए। नेपाली कंग्रेसले 3 असोजसम्म आफ्ना सांसदलाई उपत्यका बाहिर नजान निर्देशन दिएको छ। बुधबार कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई सूचना पठाउँदै 3 असोजसम्म काठमाडौँ उपत्यका बाहिर नजान भनेका छन्। त्यस्तै उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि काठमाडौँ फर्किन भनिएको छ। बुधबार बसेको कंग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको छ।
यसअघि सोमबार सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणाको विषयमा प्रश्न उठाएका थिए। उपसभामुख राणा मगरले 2023 को फेब्रुअरीको संयुक्त राष्ट्रसंघको Commission on the Status of वुमेनको 67औं सत्रमा जान लागेको भन्दै आफूहरूको भिसा अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। त्यही विषयलाई लिएर सत्तारूढ दलहरूले उनीमाथि प्रश्न उठाएका छन्। नेकपा एकीकृत समाजवादीले उपसभामुख इन्दिरा राणा मगरको पक्षमा उभिने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय आलोकनगरमा बसेको थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको छ। बैठकपछि उपमहासचिव रामकुमार भट्टराईले उपसभामुखलाई हटाउने विषय चर्चामा रहेको भन्दै पार्टी उपसभामुखको पक्षमा उभिने निर्णय भएको जानकारी दिए। त्यस्तै आगामी मङ्सिरसम्ममा सातै प्रदेशमा अधिवेशन गरिसक्ने र असोज 5 गते बागमती प्रदेशको आयोजनामा काठमाडौँमा सन्देश सभा आयोजना गर्ने पनि बैठकले निर्णय गरेको छ। सभामुख देवराज घिमिरेले हिंसा शब्द असंसदीय नभएको भन्दै रेकर्डबाट हटाउन नपर्ने बताएका छन्। उनले सोही रुलिङ आगामी दिनमा शब्द छनौट गर्दा ध्यान दिन अनुरोध गरे। भदौ 12 गते बसेको संसदको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसाको टिप्पणी गरेका थिए। त्यस पश्चात सदन निरन्तर घोपेच चलेको थियो। त्यसबेला सभामुख देवराज घिमिरेले शब्दमा अध्ययन गरेर आवश्यक निर्णय गर्ने अधिकार दिएको थियो। बुधबारको प्रतिनिधि सभा बैठकमा सचिवालयको निर्णय सुनाउँदै उनले हिंसा शब्द हटाउन नपर्ने बताएका थिए। उनले उक्त शब्द असंसदीय नभएको बताए। त्यसपश्चात प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिवाद गरे। उनले मूल कानून संविधान भएको र संविधानमै जनयुद्ध र जनआन्दोलनको व्याख्या गरिएको भन्दै हिंसा भन्ने शब्द संविधान र कानून विपरीत भएको भन्दै आपत्ति जनाए। संविधान भन्दा यहाँ प्रयोग हुने शब्द फरक नहुने हो, उनले प्रश्न गरेका थिए। त्यसपश्चात बोल्दै एमाले सांसद रघुजी पन्तले सभामुखको रुलिङमा प्रश्न उठाउने विषय नभएको उल्लेख गरेका थिए। त्यसपश्चात पनि बोल्न पाउनुपर्ने विषय रेकर्डमा राख्न पाउनुपर्ने भन्दै माधव सापकोटाले समय मागेपछि सदन बैठकमा पक्ष विपक्षमा बहस भइरहेको छ। गृह मन्त्रालयले नेपाल प्रहरीका 3 डीआईजीको सरुवा गरेको छ। मन्त्री स्तरीय निर्णयबाट बुधबार यज्ञ विनोद पोखरेल, लालमणि आचार्य र राजेश बस्तोलाको सरुवा भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। आर्थिक अनियमितताको आरोप लागेका मध्य प्रदेशका डीआईजी यज्ञ विनोद पोखरेललाई प्रहरी मुख्यालय स्थित प्रदेश समन्वय विभागमा तानिएको छ। त्यस्तै मध्य प्रदेशमा भरतपुर शिक्षालयका डीआईजी लालमणि आचार्यलाई पठाइएको छ। शिक्षालयमा भने प्रहरी मुख्यालय स्थित अन्वेषण योजना निर्देशनालयमा कार्यरत डीआईजी राजेशनाथ बस्तोलालाई पठाइएको छ। सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ असोज पहिलो सातादेखि खुलाइने भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका सल्लाहकार सुरेश हमालले असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुलाइने जानकारी दिएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले पनि घटस्थापनाको एक हप्ता अगाडिदेखि टिकट बुकिङ खुलाउने बारे छलफल भइरहेको बताए। यसैबीच कतिपय यातायात व्यवसायीले अहिले नै अनलाइनबाट टिकट बुकिङ खुला गरिसकेका छन्। तर यसरी बुकिङ खोल्दा फेक नामबाट टिकट काट्ने प्रवृत्ति बढेर ब्ल्याकमा बेच्ने समस्या पनि आउन सक्ने रिजालले यसबारे आवश्यक समन्वय गरिरहेको जानकारी दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग चिनिया लगानीकर्ताहरूले नेपालमा लगानीका सम्भावनाका विषयमा छलफल गरेका छन्। उद्योग मन्त्रालयमा मन्त्री भण्डारीसँग विभिन्न क्षेत्रमा लगानी गर्दै आएका दर्जन भन्दा बढी चिनिया व्यवसायीहरूले नेपालमा लगानीको वातावरणका विषयमा छलफल गरेको उनका स्वकीय सचिव आनन्द भट्टले जानकारी दिए। सो क्रममा चिनिया व्यवसायीहरूले नेपालको औद्योगिक क्षेत्रमा लगानी गर्न नीतिगत व्यवस्थाका विषयमा जानकारी लिएका छन्। चिनिया व्यवसायीहरूलाई मन्त्री भण्डारीले नेपालको औद्योगिक क्षेत्रमा लगानी गर्न आग्रह गर्दै भने, नेपालमा व्यवसाय सञ्चालन गर्दा कुनै पनि नीतिगत जटिलता छैन। नेपालको कृषि, विद्युत, पर्यटन, शिक्षा तथा सूचना प्रविधि लगायतका क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दछु। लगानी सुरक्षित बनाउने जिम्मा नेपाल सरकारको हो। त्यस्तै मन्त्री भण्डारीले चीन सरकारको लगानीमा काभ्रेको पाँचखालमा उद्योग सञ्चालनको तयारी भइरहेको जानकारी गराउँदै लगानीकर्ताहरूलाई पर्याप्त जग्गा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताएका थिए। साथै नेपालमा व्यवसाय गरेमा आइपर्ने जुनसुकै समस्या समाधान गर्न सरकारका तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। सो अवसरमा हे हे हुई आर्थिक तथा सांस्कृतिक आदान प्रदान केन्द्रका अध्यक्ष इन ल्युबिङ चिनिया लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक रहेको बताएका थिए। यस्तै मन्त्रालयका उद्योग सचिव कृष्ण बहादुर राउतले नेपालमा लगानी गर्नका लागि कानूनी समस्या नरहेको यहाँका उद्योग क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गरेका थिए। उनले नेपालमा कम्पनी दर्ता निशुल्क रूपमा अनलाइनबाटै प्रक्रिया सुरु भइरहेको बताएका थिए। शेयर बजार घट्ने क्रम बुधबार पनि कायमै रह्यो। अघिल्लो दिनको तुलनामा नेपाल परिसूचक 22.73 अङ्क घटेर 2610मा अड्किएको छ। कारोबार रकम 7 अर्ब मुनि खुम्चिएको छ। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 85 करोडमा सीमित भएको छ। 66 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 4को स्थिर रह्यो। फाइनान्स 0.43, निर्जीवन बीमा 0.01 र व्यापार 0.16% बढ्यो भने अरू क्षेत्रका सूचक घटेका छन्। ब्याङ्किङ 0.93, विकास बैंक 1.02, होटल तथा पर्यटन 0.60, हाइड्रो पावर 0.92, लगानी 1.87, उत्पादन 1.01, माइक्रो फाइनान्स 0.54, अन्य 0.61% घटेको छ। बिन नेपाल लघुवित्तको 10, 3 स्टार हाइड्रो पावरको 9.4 तथा समाज लघुवित्तको 6.8% मूल्य बढ्यो। एसियन हाइड्रो पावरको 6.8% मूल्य घट्यो। Corporate development bank life insurance corporation 4.8, Manokamana इन्जिनियरिङको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा CEDB hydro power, NLG insurance, green life hydro power, Samriddhi finance र HIDCL promoter क्रमशः अगाडि रहे। नेपाली बजारमा सुनको मूल्य बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार सुन तोलामा 1000ले बढेर तोलाको 1,53,400 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो सुनको अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि मंगलबार सुन तोलाको 1,52,400 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार चाँदी तोलामा 15 रुपैयाँले बढेर 1780 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।